दर्शकवृन्द नमस्कार। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल अस्पताल भर्ना भएका छन्। ज्वरो र खोकीको समस्याका कारण बुधबार त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा भर्ना भएका नेपालको निजी सचिवालयले जनाएको छ। उनको स्वास्थ्य अवस्था सामान्य रहेको र केही दिन आरामसहित उपचार गर्नुपर्ने चिकित्सकले सल्लाह दिएका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका नेपालको उपचारमा त्रिवी शिक्षण अस्पतालका वरिष्ठ छातीरोग विशेषज्ञ डाक्टर सन्तकुमार दास सहितको टोली संलग्न रहेको सचिवालयले जनाएको छ। उता धनुषामा मोटरसाइकल दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ। बुधबार दिउँसो धनुषाको औरहीबाट जनकपुर जाँदै गरेको ज 9 प 1982 नम्बरको मोटरसाइकल अनियन्त्रित भई जनकपुर धाम 18 स्थित खोल्सीमा खस्दा 3 जनाको घटनास्थलमै मृत्यु भएको जिल्ला प्रहरी कार्यालय धनुषाका प्रहरी प्रवक्ता डीएसपी जितेन्द्र बस्नेतले बताएका छन्। यता विराटनगरको एउटा होटलमा बन्धक बनाएर विद्युत प्राधिकरणका कर्मचारीमाथि बुधबार बिहान आक्रमण गरिएको छ। विराटनगर महानगरपालिका 12 मा रहेको होटल इस्टर्न स्टारमा बन्धक बनाएर कर्मचारीमाथि आक्रमण गरिएको पाइएको छ। विद्युत प्रयोग गरे बापत लामो समयदेखिको बक्यौदा रकम नतिरेको पाइएपछि बिजुलीको लाइन काट्नलाई कर्मचारीको टोली बिहान 9:30 बजेतिर होटलमा पुगेको थियो। होटलको लाइन काट्न विद्युत प्राधिकरण विराटनगर वितरण केन्द्रका इलेक्ट्रिसियन विराटनगर 3 घर भएका 57 वर्षीय तारानाथ खतिवडा, प्राधिकरणका सहयोगी विराटनगर 5 का सुनिल हरिजन र चालक विराटनगर 4 का जितबहादुर सुनवार पुगेका हुन्। प्रहरीका अनुसार होटलका सञ्चालक विराटनगर 1 घर भएका तुलसी पोखरेलले प्राधिकरणका कर्मचारीमाथि आक्रमण गरेको पाइएको छ। पोखरेलको नेतृत्वमा होटल सुरक्षा गार्ड र कर्मचारी समेत मिलेर इलेक्ट्रिसियन खतिवडामाथि आक्रमण भएको बताइएको छ। आक्रमण एवं कुटपिटबाट खतिवडाको गाला सुन्निएको छ। ओठ फुट्नुका साथै निधारको देब्रे पाटो फुलेको छ। होटल सञ्चालकले बन्धक बनाएका कर्मचारीलाई प्रहरी र विद्युत प्राधिकरणबाट अरू कर्मचारी पुगेर उद्धार गर्दै बाहिर निकालेका थिए। होटलको लाइन काट्न साथ सुरुमा गेट बन्द गरेर आक्रमण गरेपछि प्राधिकरणका कर्मचारीलाई बाहिर निस्कन नदिकन बन्धक बनाएर राखेको पाइएको घटनास्थलमा पुगेका एक प्रहरीले बताएका छन्। पोखरेलले प्राधिकरणका विराटनगर प्रमुख रोशन खड्कालाई पनि टेलिफोनमा अश्लील शब्द प्रयोग गरेर गाली गलौज गर्दै धम्क्याएको एक कर्मचारीले बताएका छन्। प्राधिकरणका अनुसार पोखरेल सञ्चालक रहेको होटलले विद्युत प्रयोग गरे बापत प्राधिकरणलाई 3,14,000 रुपैयाँभन्दा बढी शुल्क बुझाउन बाँकी छ। समयमा शुल्क नबुझाएका कारण त्यसमा 25% जरिवाना थप हुन्छ। पटक पटक ताकेता गर्दा पनि बक्यौता तिर्न आलटाल गरेपछि होटलको लाइन काट्न कर्मचारीको टोली खटाइएको प्राधिकरणले बताएको छ। यता प्रधानमन्त्री शेरबहादुर देउवाले सर्वदलीय बैठक डाकेका छन्। प्रधानमन्त्री देउवाको निजी सचिवालयका अनुसार बिहिबार बिहान 10 बजेका लागि सर्वदलीय बैठक राखिएको छ। सचिवालयका अनुसार प्रधानमन्त्री देउवाले प्रमुख प्रतिपक्षीसहित संसदका विपक्षी दलहरूलाई पनि विश्वासमा लिँदै संसदमा जारी अवरोध अन्त्य गरी अघि बढ्न प्रस्ताव राख्नेछन्। संसदमा जारी अवरोधलाई अन्त्य गरेर सत्तापक्ष र प्रतिपक्षको सम्बन्ध स्वस्थ र राजनीतिक मूल्यमा आधारित बनाउने विषयमा छलफल गर्न लागेको बताइएको छ। संसदको प्रमुख प्रतिपक्षी दल नेकपा एमाले गत साउन 23 मा संसदको अधिवेशन सुरु भएसँगै सबैजसो बैठकमा अवरोध गर्दै आएको छ। उसले सभामुखको भूमिका समेत एमाले फुटाउनेमा केन्द्रित भएको भन्दै सभामुख विरुद्ध संसदमै नाराबाजी गरिरहेको छ। अवरोध हटाउन गरिएका वार्तामा एमाले सहमत नभएपछि एमालेको अवरोध बीचबाटै बजेट सम्बन्धी विधेयक र आश्रित विधेयक पारित भइसकेका छन्। संसदको अनिवार्य कार्यसूची पूरा भए पनि सरकारले प्रमुख प्रतिपक्षी दलसहितको राय लिएर संसद चलाउने वा जारी अधिवेशन अन्त्य गर्ने विषयमा निर्णय लिन लागेको बताइएको छ। यता नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल अस्वस्थ भएका छन्। ज्वरोले च्यापेपछि अध्यक्ष नेपाललाई स्वास्थ्य परीक्षणका लागि त्रिवी शिक्षण अस्पताल भर्ना गरिएको छ। नेपाललाई ज्वरोसँगै खोकीको समस्या समेत देखिएको छ। उनको स्वास्थ्य अवस्था सामान्य रहेको र केही दिन आरामसहित उपचार गर्नुपर्ने चिकित्सकको सल्लाह रहेको सचिवालयले बताएको छ। नेपालको उपचारमा त्रिवी शिक्षण अस्पतालका वरिष्ठ छाती रोग विशेषज्ञ डाक्टर सन्तकुमार दास सहितको टोली संलग्न रहेको छ। सचिवालयले नेपालको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै सबैप्रति हार्दिक आभार प्रकट गर्दै स्वास्थ्य संवेदनशीलताका कारण अस्पतालमा भेटघाट बन्द गरिएको समेत बताइएको छ। यता नेपाली कङ्ग्रेसका सभापति समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउवा सत्तामा रहँदा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रमुख प्रतिपक्षी दलका नेता छन्। विगतमा ओली प्रधानमन्त्री हुँदा देउवा प्रमुख प्रतिपक्षी दलका नेता थिए। यी दुई नेताबीच कमै मात्र टकराव देखिन्छ। ओली प्रधानमन्त्री हुँदा देउवाको राम्रै साथ पाएका थिए। कतिपय नियुक्तिहरूमा देउवा निकटहरूले पनि ठाउँ पाए। संवैधानिक परिषदबाट भएका संवैधानिक निकायमा नियुक्ति सिफारिस ओलीको पालामा भएको थियो, जहाँ देउवा निकट स्थलले पनि उल्लेख्य स्थान पाएका थिए। ओलीले प्रतिनिधि सभा विघटन गर्दा देउवाले चुनावको रटान लगाएका थिए। उनी प्रतिनिधि सभा विघटनलाई असंवैधानिक भनिरहँदा भित्रभित्र चुनाव होस् भन्नेमा देखिन्थे। उनले सार्वजनिक रूपमा पनि चुनावका लागि तयार हुन भनिरहेका थिए। घटनाक्रमले देउवालाई प्रधानमन्त्रीको कुर्सीमा चढायो, जसमा उनी बढ्न आनाकानी गरिरहेका थिए, बरु चुनाव होस् भन्नेमा थिए। परिस्थिति बदलियो, विघटनमा परेको प्रतिनिधि सभा पुनर्स्थापना भयो, देउवा प्रधानमन्त्री भए। देउवा जजसको साथ पाएर प्रधानमन्त्री भए। उनीहरूसँग मुद्दा र विचारका दृष्टिले निकै फरक छन्। त्यसैले मन्त्री परिषद विस्तारमा 2.5 महिना लागिरहेको छ। एमसीसी लगायतका विषयहरू पनि मतभेदको विषय बन्न थालेका छन्। देउवा एमसीसी पारित गर्ने पक्षमा छन्, तर प्रचण्ड र माधव नेपाल विपक्षमा देखिएका छन्, जसले टकराव बढाउने सम्भावना बढेको छ। प्रचण्ड र माधव नेपालसँग मिलेर सरकार चलाउन सजिलो नहुने बुझाइ देउवामा देखिन्छ। यसकारण पनि उनले ओलीसँग हात बढाइरहेका छन्। विश्वास पात्र समेत रहेका कानुन मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीलाई बालकोट पटक पटक पठाएका छन्। उनले राजनीतिक सन्देशसहित कार्कीलाई पठाउने गरेका छन्। यसभित्र अर्ली इलेक्सनको उद्देश्य समेत लुकेको बुझ्न थालिएको छ। कार्कीलाई 12 असोजमा बिहान भेटेका ओलीले दिउँसो ताजा जनादेशमा जोड दिइरहे। उनले अर्ली इलेक्सन देउवा सरकारले पनि गर्दा मान्य हुने समेत स्पष्ट पारेका थिए। यसले राजनीतिक वृत्तमा तरङ्ग छाएको छ। देउवा र ओलीको चुनावबारे बोली मिल्दै आएको छ। देउवाले गत वर्ष नै चुनाव भनेका थिए। उनले नुवाकोट, हेटौँडा लगायतका स्थानमा पार्टी कार्यक्रममा चुनावको रटान लगाएका थिए। दुवैको अर्ली इलेक्सनमा बोली मिलेकोले देश त्यही दिशातर्फ बढेको सङ्केतहरू छरपष्ट देखिन थालेका छन्। यता शेरबहादुर देउवाको नेतृत्वमा नयाँ सरकार गठन हुँदै गर्दा मन्त्री बन्ने चर्चामा रहेका सांसद गगन कुमार थापा मन्त्री नबन्ने निश्चित भएको छ। पछिल्लो समय नेपाली काङ्ग्रेसमा वरिष्ठ नेता रामचन्द्र पौडेल गुटमा रहेका नेता थापा मन्त्री बन्ने चर्चा थियो, तर पौडेलले पहिल्यै मन्त्री भइसकेकालाई मन्त्रीमा नपठाउने नीति लिएपछि नेता थापा यो पटकको मन्त्रीमण्डलमा नपर्ने सम्भावना भएको हो। यसअघि कृष्णप्रसाद सिटौला समूहमा रहनुभएका नेता थापा पछिल्लो समय पौडेल समूहमा हुनुहुन्छ। प्रधानमन्त्री देउवाले सुरुमै आफू निकट नेताहरू बालकृष्ण खाँडलाई गृह, ज्ञानेन्द्र बहादुर कार्कीलाई अर्थ, डाक्टर नारायण खड्कालाई परराष्ट्र र उमेश श्रेष्ठलाई स्वास्थ्य राज्य मन्त्रीको जिम्मेवारी दिइसक्नु भएको छ। यो सँगै उहाँको भागमा पर्ने मन्त्रीको कोटा पूरा भएको छ। उहाँले वरिष्ठ नेता रामचन्द्र पौडेल र कृष्णप्रसाद सिटौला पक्षका नेतालाई मन्त्री बनाउनु पर्नेछ। जबकि काङ्ग्रेसले सरकारमा प्रधानमन्त्रीसहित 7 मन्त्रालय पाउने गठबन्धनभित्र सहमति भएको बताइन्छ। सो अनुसार अब काङ्ग्रेसको भाग 3 मन्त्री परेको छ। प्रधानमन्त्री कार्यालय स्रोतका अनुसार बुधबार बेलुकासम्ममा मन्त्रीमण्डल विस्तार हुने सम्भावना रहेको छ। सिटौला पक्षबाट पनि एक मन्त्री बन्ने निश्चित छ, जसमा उमाकान्त चौधरी र भीमसेन दास मध्येबाट एक मन्त्री बन्ने सम्भावना रहेको बुझिएको छ। राजनीतिक दल सम्बन्धी अध्यादेशका कारण लामो समयसम्म मन्त्रीमण्डल विस्तार हुन सकेको थिएन, तर राष्ट्रपति भण्डारीले केही दिन अघि उक्त अध्यादेश खारेज गरिदिएपछि मन्त्रीमण्डल विस्तारको बाटो खुलेको हो। यता नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले जनादेश विपरीत सर्वोच्च अदालतको परमादेशबाट गठन भएको सरकार पूर्णतः असफल भएको, अब ताजा जनादेशको विकल्प नभएको बताएका छन्। उनले ताजा जनादेशबाट आउने सरकारले मात्रै मुलुक र जनताको मुहारमा खुसी ल्याउन सक्ने बताएका छन्। नेकपा एमाले विधान अधिवेशनको पूर्व सन्ध्यामा प्रचार उपसमितिले विभिन्न सञ्चार माध्यमका सम्पादकहरूसँग मंगलबार आयोजना गरेको अन्तर्क्रियामा बोल्दै अध्यक्ष ओलीले वर्तमान सरकारले संविधान र कानुनको हुर्मत लिएको र जनताको चाहनामाथि कुठाराघात गरेकाले यो सरकार छिट्टै महासङ्कटमा पर्ने दावी गरे। अध्यक्ष ओलीले सरकारले चलिरहेको संसद मध्यरातमा हठात अन्त गरी षड्यन्त्रमूलक किसिमले अध्यादेश ल्याएर संविधान कुल्चने काम गरेको आरोप लगाए। सरकारले अध्यादेश ल्याउनु अगावै त्यस सम्बन्धमा निर्वाचन आयोगले नियमावली ल्याउनु ठूलो षड्यन्त्र र जालझेल हो। अब यस्ता जालझेल र षड्यन्त्र लामो समयसम्म टिक्न सक्दैन, अध्यक्ष ओलीले भने। ओलीले हिजोका दिनमा अध्यादेश ल्याउँदा प्रतिगमन भयो भन्नेहरू आज आफै अध्यादेश ल्याउने खेलमा लागेको स्मरण गर्दै विधि पद्धति र नैतिकताका कुरा देखाउने दाँत मात्र भएको स्पष्ट पारे। एमाले अध्यक्ष ओलीले वर्तमान अपवित्र गठबन्धनको सरकारले विभिन्न बहानामा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था कमजोर बनाउने काम गरेको र त्यो आफूहरूका लागि कदापि सह्य नहुने चेतावनी दिए। प्रधानमन्त्री ओलीले ताजा जनादेशमा जाने आफूहरूको निर्णय रोकेर सर्वोच्च अदालतले गल्ती गरेको दोहोर्याए। अहिले संसद चल्न सकेको छैन, त्यसैले ताजा जनादेशबाट नयाँ संसद नबन्दासम्म भद्रगोल अवस्थामा रहेको संसद चल्न सक्दैन, अध्यक्ष ओलीले भने। ओलीले सत्यभन्दा पनि माथि अदालत पनि नहुने भएकोले सर्वोच्चले गरेको असत्य फैसलालाई राम्रो भन्न नसकिने स्पष्ट पारे।
ओलीले अदालतको पछिल्लो गतिविधिले जनतामा यसप्रतिको विश्वास र आशा घटेको बताएका छन्। एमसीसी बारे सम्पादकहरूले राखेको जिज्ञासामा अध्यक्ष ओलीले एमसीसी सम्झौता गर्ने काङ्ग्रेस र माओवादी केन्द्र भएकोले एमसीसी सम्बन्धी निर्णय गर्ने दायित्व पनि काङ्ग्रेस र माओवादी केन्द्रकै रहेको स्पष्ट पारे।